स्वागत गरिदिनुको लागि म सत्यवती गाउँपालिका कृषि प्रमुख आदरणीय व्यक्तित्व मुक्ति प्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बुद्धिजीवी, व्यापारी, विभिन्न सङ्घ संस्थाका निकायहरू अनि यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम त म यस कार्यक्रमलाई सम्पन्न
उत्पादन भएका कृषिजन्य वस्तु तथा खाद्य उत्पादनहरूलाई व्यावसायिक उत्पादन गरी सहज रूपमा ठुलो बजारसम्म पुर्याउनु र सानो उत्पादनलाई यही हाट बजार स्थलबाटै किसानहरूले उत्पादन गरेका कृषिजन्य वस्तुहरू उपभोक्ताको घरसम्म पुर्याउनु यसको मुख्य उद्देश्य रहेको छ। र निश्चय पनि हामीले यो पहिलो शुभारम्भ गरेका छौँ। सबैको सहयोगबाट आगामी दिनहरूमा यो हाट बजार चाहिँ सफल हुनेछ भन्ने कुरामा म विश्वस्त छु। सत्यवती गाउँपालिका विश्वस्त रहेको छ र हाट बजार सञ्चालन गर्नु र उद्घाटन गर्नु मात्रै ठुलो कुरा होइन, यसलाई पनि निरन्तरता दिने कुरा ठुलो भएको हुनाले सबै समुदायको सहयोगमा यसले पनि निरन्तरता पाउनेछ भन्ने आशा राख्न चाहन्छु। र यसले यो हाट बजारले विदेशबाट आउने आयातित तरकारीहरूलाई पनि निषेध गर्नेछ। स्थानीय स्तरमा उत्पादन भएका तरकारी तरकारीहरू उपभोक्ताको घर दैलोसम्म पुर्याउन सक्नेछ भन्ने कुरामा आशावाद गर्दै आगामी दिनहरूमा यस हाट बजारलाई निरन्तरता दिनको लागि सबै समुदायबाट सहयोगको अपेक्षा राख्दै पुनः यहाँहरूसँग यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै मेरो दुई शब्द बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। यो कार्यक्रमको सान्दर्भिकता सँगसँगै यो कार्यक्रममा आउनुभएका महानुभावहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनु भएकोमा सत्यवती गाउँपालिका कृषि शाखा प्रमुख आदरणीय मुक्तिप्रसाद भण्डारीज्यूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, हामी यो बाजा बजाइराख्नु भएको छ, पञ्चेबाजा सराय नाच पनि प्रस्तुत गरिराख्नु भएको छ। यसको उद्देश्य चाहिँ के हो भने हामी यो कार्यक्रममा आउनुभएका प्रमुख जिल्ला अधिकारीज्यूलाई, यो कार्यक्रममा आउनुभएका एसपी साहबलाई, यो कार्यक्रममा आउनुभएका राष्ट्रिय कलाकारका सरलाई, यो कार्यक्रममा आउनुभएका प्रसिद्ध एसपी साहबलाई, यो ठाउँ केवल गीत गाउने ठाउँ मात्र होइन सर, यो ठाउँ केवल एभोकाडो मात्र चल्ने ठाउँ होइन सर, यो त सरायको पनि उद्गम स्थल हो, यो त पञ्चेबाजा बजाइने ठाउँ पनि हो, यहाँ त मगर समुदायका थुप्रै झाँकीहरू भएको ठाउँ हो गरिराखेका छौँ। एकैछिन यो झाँकी प्रस्तुत गरिरहनुभएका साथीहरूलाई अब झाँकी चाहिँ बन्द गरेर अगाडिको औपचारिक कार्यक्रमतर्फ आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ, किनभने अलिकति मन्तव्यका कुराहरू छन्। यो सांस्कृतिक कार्यक्रम पनि गरेर थुप्रै मन्तव्यका कार्यक्रमहरू पनि राखेर यो कार्यक्रमको सान्दर्भिकता झल्काउनका लागि हामीले प्रयत्न गरिराखेका छौँ। हाट बजार सञ्चालन गर्दै गर्दा हाट बजार उद्घाटन गर्ने कुरा त हामीले एउटा सानो कार्यक्रम गरेर बन्द कोठाभित्र वा यही ठाउँमा आएर एउटा रिबन काटेर कार्यक्रम उद्घाटन गरे पनि हुन्थ्यो। यो ठाउँमा यस्ता विशिष्ट व्यक्तिहरू ल्याएर यो छ। तसर्थ यो दिनलाई हामीले उत्सवका रूपमा मात्र होइन, अनुभव ठाउँमा विचारहरू सुन्ने दिनको रूपमा पनि मनाइराखेका छौँ र असाध्यै महत्त्वपूर्ण चरणमा हामी आइपुगेका छौँ। यो कार्यक्रमलाई, यो हाट बजारलाई औपचारिक रूपमा समुद्घाटन गर्ने कार्यक्रम। आदरणीय महानुभावहरू, हामी हाट बजारको औपचारिक रूपमा समुद्घाटन र यो कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन यहाँ अगाडि राष्ट्रियको ब्यानर पढेर उद्घाटन गर्ने कार्यक्रम राखेका छौँ। तसर्थ यो कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गर्दै यो हाट बजारको पनि औपचारिक रूपमा समुद्घाटनका लागि घोषणा गरिदिनुको लागि म यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान हरिन्द्र बोहराज्यूलाई हार्दिक अनुरोध गर्दै सत्यवती गाउँपालिका प्रमुख कार्यक्रमका आकर्षक विशिष्ट अतिथिज्यूहरूलाई पनि यो कार्यक्रममा सहभागी भइदिनुको लागि अनुरोध गर्दछु। तपाईँहरू सबैलाई पनि सानो साथमा ताली बजाइदिनुको लागि अनुरोध गर्दै हाम्रो राष्ट्रिय कार्यक्रमको यो अवस्थामा राखिदिनुको लागि प्रमुख साथीलाई अनुरोध गर्दछु। उहाँले उद्घाटन गर्दा अगाडि आइदिनुहुन्छ अनुरोध गर्दछु। हामी ब्यानर अनावरण गर्नेछौँ। ब्यानर अनावरण गरेर उहाँ अगाडि आउनुहुन्छ। कृपया तालीको गडगडाट सुनाइदिनुको लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
उद्घाटन भएको बेहोरा अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। कृपया राष्ट्रिय गानका लागि तयार भइदिनुका लागि अनुरोध गर्दै राष्ट्रिय गानका लागि म साउन्ड सिस्टमको साथीलाई अनुरोध गर्दछु।